आफ्नो मनलाई यति मजबुत बनाउनुहोस् कि कसैको गलत व्यवहारले तपाईको मनको शान्ति भङ्ग नहोस्। राम्रो दिनको पर्खाइमा समय बित्छ र पछि थाहा हुन्छ विगतका दिनहरू निकै राम्रा थिए। सम्बन्धको उमेर त्यही लामो हुन्छ जहाँ एकापसमा विश्वास र समझदारिता हुन्छ। जिन्दगी सोचे जस्तो सहज हुँदैन, यसलाई सहज बनाउने उपायहरू खोजिरहनु पर्छ। खुसी चाहे हर कोहीसँग बाँड्नुहोस्, तर दुःख उसैसँग बाँड्नुहोस् जो भरोसाको लायक छ। मैले जीवनमा यस्ता गरिबहरू पनि देखेको छु जोसँग पैसा सिवाय अरू केही पनि हुँदैन। कसैले तपाईलाई मौका दिन्छ भने उसलाई धोका नदिनुस्, अनि कसैले धोका दिन्छ भने उसलाई अर्को पटक मौका पनि नदिनुस्। देख्नलाई त सबै राम्रा देखिन्छन्, तर असलियत आफूलाई समस्या पर्दा मात्रै चिनिन्छ। पानी र सोच सदैव सफा हुनुपर्छ। खराब पानीले स्वास्थ्य बिगार्छ अनि खराब सोचले जिन्दगी। कति नडराउनुस्, यदि सत्यको गाडीमा चढ्नु भएको छ भने दुःखको स्टेसन आइ नै रहन्छन्। जोसँग धेरै आशा राखिन्छ उनीहरूले नै जिन्दगी तमासा बनाइदिन्छन्। त्यसैले भरोसा आफैसँग राख्नुहोस्। आँसु बगाउँदैमा कोही आफ्नो हुँदैन, जो आफ्नो हो उसले रुन नै कहाँ दिन्छ। हार पनि सहन सिक्नुहोस्, किनकि हर मोडमा जित लेखिएको हुँदैन। दिन सधैँ एकनासको त हुँदैन, तर यसलाई खास बनाउन प्रयत्न गरिरहनुपर्छ। तपाईको एक बारको जिन्दगीमा बार बार कोही पनि आउनेवाला छैन, त्यसैले त्यस व्यक्तिको सम्मान गर्नुहोस् जो तपाईको जीवनमा छ। कसैलाई हरेक पटक सम्झाइरहनुभन्दा बरु एकपटक आफैलाई सम्हाल्नुहोस् अनि शान्त भएर बस्नुहोस्। ठक्कर पनि त जरुरी छ जीवनमा, यसले मानिसलाई सम्हालिएर हिँड्न सिकाउँछ। यस संसारको सबैभन्दा बढी दुखी व्यक्ति त्यही हो जसले अरूका कुराहरूमा बढी ध्यान दिन्छ। आफ्नो दिलमा कोहीलाई यति अधिकार पनि नदिनुहोस् ताकि उसलाई हँसाउन मन लागे हँसाउने अनि रुवाउन मन लागे रुवाउने। जसले तपाईको सामु अरूको निन्दा गर्छ, पक्कै उसले अरूको सामु तपाईको निन्दा अवश्य गर्छ। घमण्ड गरेर होइन, तर आत्मसम्मानका लागि भए पनि जिन्दगीमा केही आफ्नाहरूलाई अवश्य त्याग्नुपर्छ। आफ्नो घरको ढोका सानै रहन दिनुहोस्। सम्झिनुहोस्, जो झुकेर भित्र पस्छन् तिनै आफ्ना हुन्। मुस्कुराउनका लागि कारण नखोज्नुहोस्, नत्र जिन्दगी यसै बित्नेछ। बिना कारण सदैव मुस्कुराइरहनुहोस्, तपाईसँगै तपाईको जिन्दगी मुस्कुराउनेछ। जवाफ त हरेक कुराको दिन आउँछ नि, तर जसले सम्बन्धको अर्थ त बुझ्न सकेनन्, बिचराहरूले शब्दको अर्थ के बुझ्लान्। कदर गर्ने गर्नुहोस् उसको जसले तपाईको नराम्रो व्यवहारको बावजुद पनि तपाईलाई मायाले सम्झाउने प्रयास गर्छ। बिहान उज्यालो हुने बेलासम्म फुललाई पनि थाहा हुँदैन मन्दिर जानु छ कि मसान घाट। त्यसैले जिन्दगी जस्तो छ त्यसैमा हाँस्दै खेल्दै बिताउनुहोस्, किनकि चिन्ता गरेर तपाई केही पनि बदल्न सक्नुहुन्न। खुसी रहन सिक्नुहोस्, यसको पहिला कि उदास रहनु नै तपाईको बानी परिसकेको होस्। मैले हर किसिमका मान्छे देखेको छु आफ्नो जीवनमा, मद्दत लिएर धन्यवाद भन्नेहरू पनि अनि मद्दत लिएर बेवकुफ भन्नेहरू पनि। जसले तपाईको शब्दको मूल्य नै सम्झिँदैन त्यहाँ मौन बस्नु नै उचित हुन्छ। आफूले आफूलाई मजबुत बनाउनुहोस्, अरूको भरोसा गरेर बस्नुभयो भने निकै पछुताउनुहुनेछ। टेन्सन, बेचैनी र डिप्रेसन उसैलाई हुन्छ जो आफ्नो बारे कम र अरूको बारे बढी सोच्छन्। एक दिन सबै ठिक हुनेछ भनेर बस्नुभयो भने तपाई उठ्नै बिर्सनुहुनेछ। हिम्मत गर्नुहोस्, उठ्नुहोस् अनि आफ्नो जिन्दगी आफैले ठिक गराउनुहोस्। मानिसहरूले चिन्न छाडिदिनुभन्दा पहिला नै आफ्नो पहिचान आफै बनाउनुहोस्।